उँधो हेरौँ भन्छैन बम्मै रुमालमा, उँधो हेरौँ भन्छैन बम्मै रुमालमा।
ए
यो संसार त नराम्रो थिएन हेर्न मलाई, आँखाले दिएन हुँदैछु बिरामी। राइफलको निडा ओछ्याउने हे माया गोलीको सिरानी।
हरू छ यहाँ कपी।
हजुर,
अब नानी यहाँ को पेन्टिङ गर्न जाँदछ तिनजना नानीहरूमा? सुमित्रा अनि अर्को माइलीको नाम के हो?
हाम्रो यहाँ हाम्रो सरले भन्नुहुन्छ।
पार्वती हो।
नानी यता आऊ।
यो चाहिँ अब सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि हामीले देशका विभिन्न जिल्लामा जान्छौँ, त्यहाँका फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्थ्यौँ भने आज पनि म आइपुगेको छु सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 काङलाङमा आइपुगेको छु। र यहाँ योभन्दा अगाडि पनि म यहाँ आइपुगेको छु र यहाँ एकजना दाई हुनुहुन्छ वीरबहादुर विक, जो टुङ्ना बजाउनुहुन्छ। यो नियमित दर्शक हुनुहुन्छ भने तपाईँलाई थाहा नै छ उहाँको बारेमा। र म अलिकति उहाँसँग जान्छु र कुराकानी गर्छु आज। र अलिकति पहिला आइसकेपछि चाहिँ उहाँको अवस्था देखिसकेपछि, उहाँको बालबच्चाको बारेमा मैले थाहा पाइसकेपछि चाहिँ मैले चाहिँ केही सामान लिएर चाहिँ उहाँलाई भेट्न आएको छु फेरि पनि। र उहाँहरू बसिराख्नु भएको छ यहाँ र उहाँको छोराछोरी चाहिँ खोइ दिदी खोइ त यता सुमित्रा भन्ने चाहिँ यता हुनुहुन्छ र उहाँ छेउमा बस्छु। म यहाँ बसेर उहाँसँग कुराकानी गर्छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला, किनभने वीरबहादुर दाईको मैले दुःख देखेको छु मैले। र पक्कै पनि तपाईँहरूले पनि योभन्दा अगाडि भिडियो हेर्नुभएको छ भने र अहिले पनि म केही कुराहरू उहाँको सोध्नेछु र उहाँले भन्नुहुनेछ। उहाँले त्यो बेला घर बनाउँदै हुनुहुन्थ्यो, अहिले कहाँसम्म पुगेको छ त्यो प्रक्रियाको बारेमा पनि म सोध्नेछु। र आज चाहिँ मैले केही सामानहरू, केही यो नानीहरूको लागि चाहिँ किताब के अरे कपी कलमहरू चाहिँ ल्याएको छु मैले। र सुरुवातमा चाहिँ सबैलाई नमस्कार है त, नमस्कार है सबैजनालाई।
नमस्कार।
मलाई चिन्नुभएको भएन?
गणेश भट्टराई होइन तपाईँ?
हजुर, योभन्दा अगाडि पनि आएको थिएँ नि म पहिला, मैले तपाईँलाई कल पनि गरेको थिएँ योभन्दा आउनुभन्दा अगाडि।
हजुर, आउनुभएको थियो तपाईँ।
अनि तपाईँले त्यो बेला घर बनाउँदैछु भन्दै हुनुहुन्थ्यो, कति पुग्यो नि अहिले त्यो?
हजुर, अब तपाईँको जम्मा अगाडि मैले घर बनाउने बेलामा उति मेरो बहिनी हुनुहुन्छ होइन, उहाँले 50,000 दिनुभयो।
हजुर
अब नेपाल सरकारले दिने पैसा पनि अब चुक्ता पुग्दा भएन।
हजुर।
अब जम्मा त्यो मेरो घर ढलान गर्ने बेलामा, माथिको ढलान गर्ने बेलामा चाहिँ मेरो 1.5 लाख रुपियाँ लाग्यो होइन। सबै ऋणबाट चलाएँ मैले।
ए जे होस् तपाईँले ऋणबाट चलाउँदै हुनुहुन्छ होइन अहिले पनि, त्यो बेला पनि?
ऋण छ, ऋण पनि छन् नि भाइ।
ए अब टुङ्ना बजाउने काम चाहिँ कतिको अगाडि बढिरहेछ त?
अब अहिले त केही पनि छैन, आफू अब घरमा बसिरहेको छ या ऋण मनले गर्दाखेरि आफूलाई तनास नस भइरहेछ, मनमा पिर परिरहेछ।
हजुर। अनि अब पर पर बोलाउनु भएको भएन कसैले यसरी टुङ्ना बजाउनुलाई कार्यक्रम हुँदै चाहिँ त्यो बेला?
अब त्योभन्दा पछि अलिकति हाम्रो गाउँपालिकाबाट पनि 48,750 रुपियाँ सम्मान गर्नुभयो। 3,50,000 मध्येमा जम्मा 51,000 तिर्यो।
हजुर।
अब लगभग अब नेपाल सरकारको पैसा नि मलाई आइसकेको छ 1 लाख रुपियाँ चाहिँ। अब जम्मा 2 लाख जति बाँकी छ त्यो ऋण तिर्नलाई।
ए ऋण तिर्न चाहिँ त्यति बाँकी है। अनि छोराछोरीको लागि चाहिँ कस्तो हुँदैछ नि अब?
हजुर,
यहाँ त निःशुल्कै छ पढाइ त होइन? अनि
छोराछोरीको लागि त के गर्नु, अब यहाँ मिसहरूले भन्नुहुन्छ ट्याममा अब कापी कलम ल्याऊ भन्नुहुन्छ। उहाँले जो जो उहाँले पढाउने हिसाबको इङ्ग्लिस कापी र विशेष त नेपाली कापीमा त अब इङ्ग्लिस कापी, कपी कलम, त्यो के बच्चालाई सरसफाइ गर्नलाई सोरा चाहियो, त्यसमा बच्चाको लुगा धुनलाई होइन, त्यसो लिएर साबुन चाहियो, त्यो साबुन किन्नलाई सोरा किन्नलाई आफूलाई पैसा छैन।
जे होस् अब आज चाहिँ केही कपी कलम त हामीले ल्याएको छौँ होइन।
हजुर,
र अब दर्शकलाई चाहिँ तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ तपाईँको टुङ्नाको धुनै सुन्न चाहनुहुन्छ होइन। आज पनि मलाई अब सुनाउनुहुन्छ होला नि, यहाँ धेरैजना पो हुनुहुन्छ है, धेरैजना बसिराख्नु भएको छ होइन। सुनाइदिनु न त एउटा आज मिठो खालको कुनै धुन।
धुन त म सुन्न तारा इच्छुक छु होइन।
हजुर
र विशेषतमा पहिला मुख्य रूपमा मलाई बोलाउने भनेको चाहिँ कुटुम्ब बिहानले हो होइन। कुटुम्ब बिहानले मलाई 1,50,000 रुपियाँ सहयोग गर्यो, 1.5 लाख रुपियाँ सहयोग गरिदिएको थियो होइन।
कुटुम्ब ए
र विशेषतमा म बिहानले पनि 15,000 रुपियाँ सहयोग गरिदियो। अस्ति गोल्छे मिडियाबाट पनि मलाई अलिकति एउटा त्यो यसरी माटो के अरे बाटोमा चाहिँ एउटा गीत गाउने एउटा माइकिङ एउटा सहयोग गरिदियो। अब तपाईँहरू चाहिँ कुन चाहिँ मिडिया हो मलाई थाहा भन्नु छैन, ओरिजिनल खबर अब तपाईँले भोलि तपाईँले सुविधा दिनुहुन्छ भने मेरो आशा राख्दै म एउटा गीत भन्न चाहन्छु।
म चाहिँ ओरिजिनल खबरबाट हो, योभन्दा अगाडि आएको थिएँ म। ल एकदम एकदम, ल ल ल।
धन्यवाद। सिन्धुपाल्चोक जिल्लामा, सिन्धुपाल्चोक जिल्लामा
नाच्दै कोही हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
घर मेरो पर्यो काङलाङ गाउँ, घर मेरो पर्यो काङलाङ गाउँ। सेर्पिनी आजीले भनेछ जिन्दगी जानेको पिरती लाउँ। सेर्पिनी आजीले भन्दैछ जिन्दगी जानेको पिरती लाउँ। हाम्रो त लिस्ती मन्दिरमा त्रिशूलभन्दा धेरै घन्टा, हाम्रो त लिस्ती मन्दिरमा त्रिशूलभन्दा धेरै घन्टा। म छोरा भइरहेको हुनुभन्दा दाजुभाइ मरे पनि हुन्थ्यो आनन्द। म छोरा भइरहेको हुनुभन्दा दाजुभाइ मरे पनि हुन्थ्यो आनन्द। शेर्पा दाईको नक्कले टुङ्ना सेर्पिनी दिदी फकाउना। शेर्पा दाईको नक्कले टुङ्ना सेर्पिनी दिदी फकाउना। सेर्पिनी दिदी कान्छी त नाच्नु पो हो कि हाँसाउन। सेर्पिनी दिदी कान्छी त नाच्नु पो हो कि हाँसाउन। हुन्दो त नेपाल म जाँदा दिदीबहिनी नेपाल जाने बाटोमा।
नानीहरू पनि नाच्नु है,
हुन्दो त नेपाल म जाँदा दिदीबहिनी नेपाल जाने बाटोमा। पानीला खाने पन्देरो है, पानीला खाने पन्देरो। सँगैको दिदीबहिनी संसार घुम्छन् मलाई छ दिउँसै अँधेरो। सँगैको दिदीबहिनी संसार घुम्छन् मलाई छ दिउँसै अँधेरो। सँगैको दिदीबहिनी संसार घुम्छन् मलाई छ दिउँसै अँधेरो।
एकदमै मिठो, एकदमै। यहाँ दुईजना नाच्नु पनि भयो नि त यहाँ।
हजुर, त्यो
दिदीलाई म अलिकति सोधेँ, हजुरको नाम चाहिँ के हो?
मेरो सन्चमा बिका।
ए एकदमै राम्रो नाच्नु हुँदो रहेछ नि त, हो?
हजुर।
ए ए उहाँ हजुरको दिदी?
मेरो दिदी हुनुहुन्छ उहाँ। हजुर, मेरो कान्छी दिदी हो।
ए म बुवालाई पनि बोलाउँछु है त, यता आउनु न है। बुवाको नाम चाहिँ के हो नि?
मेरो ढुक्क्याल,
अनि तपाईँ पनि राम्रो नाच्नु हुँदो रहेछ त अनि।
मेरो नाम ढुक्क्याल,
ए पहिल्यैदेखि नाच्नुहुन्थ्यो तपाईँ?
पहिल्यैदेखि नाचेको हुन्छ म।
ए फेरि नाच्नुहुन्छ, अर्को बजाउन लाउँछु नि त म।
हजुर हजुर, ठिक ठिक।
उहाँ त नि दुईजनाले नाचिदिनु भयो नि त तपाईँले बजाउँदा त। यसरी नाच्नुहुन्थ्यो कि हुन्न त्यो अरू बेला चाहिँ?
उहाँहरू यस्तै अलिकति अब यसो घ्यावा बिहेको बेलामा यसो रमाइलो गरेको बेलामा नाच्नुहुन्छ।
ए ए ए अनि कुनै नाच्ने खालको छ कि छैन तपाईँले बजाउने त्यस्तो टुङ्ना, कुनै नाच्ने अलिक प्रकारको
हजुर छ नि, जो पनि छ नि, अब के
एउटा नाच्ने एउटा बजाइदिनु त, किन सबै यहाँ नाच्ने मोडमा हुनुहुन्छ आज।
ओके। अब म चाहिँ अब यहाँ हेर्ने दर्शक बिहानहरूले भोलि त्यहाँ के अरे के भन्छ तपाईँको के अरे ओरिजिनल खबरको दर्शन बिहानहरूले हेरेको बसेको टेलिकमको मान्छेहरूलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु होइन।
ओरिजिनल खबर। हजुर
यस्तो गरी हेरिदिनु हुनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदमै।
अनि
अस्ति पहिला पनि लिँदा धेरैले मन पराउनु भयो नि त, धेरैले कमेन्टमा लेख्नुभयो त कति राम्रो के अरे बजाउनु हुँदो रहेछ, यति राम्रो म त भेट्न चाहन्छु भनेर धेरैले भन्नुभएको थियो। अब यो टाढा भयो नि त होइन, आउनुहुन्छ, आउनु पनि हुन्छ होला भेट्न अब।
अब के गर्नु, अब आएर मात्रै नहुने भयो, मलाई चाहिँ अलिकति दुःख परेको छ। यो दुःख बेलामा साथ दियो भने चाहिँ मलाई कति मद्दत हुन्थ्यो होला होइन।
एकदमै एकदमै। हुन्छ।
र हजुर हजुर हजुर।
अब एउटा के अरे डान्सिङ सुनौँ न, अलिकति नाच्ने टाइपको। उहाँ दुईजनाले नाच्नुहुन्छ, अरू पनि सानो साना नानीहरू पनि नाच्ने है त। खोइ बाबु नानीहरू सबैजना नाच्ने है ल, यता सबैजना ल, हुन्छ हुन्छ, ल ल ल सबैजना है त, त्यता नानीहरू छिटो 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 सबैजना, म पनि नाच्छु अहिले।
उँभोला हेरौँ उइकाली काङ्सा, उँभोला हेरौँ उइकाली काङ्सा, उँधो हेरौँ बन छैन बम्मै रुमालमा, उँधो हेरौँ बन छैन बम्मै रुमालमा।
ल ल बुढा ए
जनम लियो काङलाङको देशमा, जनम लियो काङलाङको देशमा, मरण मेरो कुन देशमा बम्मै रुमालमा, जनम मेरो कुन देशमा बम्मै रुमालमा। पानी पड्यो उइरिमी झिमी, पानी पर्यो उइरिमी झिमी, घामै लाग्यो घमाइलो यही हाम्रो जङ्गलमा, घामै लाग्यो घमाइलो बम्मै रुमालमा। घाम लागे पनि नलागे जस्तो, घाम लागे पनि नलागे जस्तो, लागेन मलाई रमाइलो बम्मै रुमालमा, लागेन मलाई रमाइलो बम्मै रुमालमा, लागेन मलाई रमाइलो बम्मै रुमालमा, लागेन मलाई रमाइलो बम्मै रुमालमा।
खोइ ताली पिटेको खोइ त अनि सबैले। एकदमै एकदमै मिठो बजाइदिनु, सबैजना नाच्नु हुँदै थियो यहाँ होइन। सानो सानो नानीहरू चाहिँ लजाए, तर अब अर्कोचोटि नाच्नुपर्छ है त।
ओके,
जस्तो अब एकदमै राम्रो बजाउँदै हुनुहुन्छ होइन, नयाँ नयाँ अरू चाहिँ के के सिक्नुभएको छ अहिले?
अहिले अब खासै रूपले नयाँ चाहिँ मैले सिकेको छैन, म पुरानै स्कुलमा जाँदैछु होइन।
ए हजुर
सकेसम्म मान्छेले भन्दै हुनुहुन्छ यहाँ दर्शन बिहानहरूले पनि मलाई अब म बौद्ध एरिया अथवा स्वयम्भूतिर म घुम्दाखेरि सकेसम्म यो टुङ्ला चाहिँ कहिले पनि नछोडिदिनु होला, अझ राम्रो राम्रो तपाईँले प्रतिनिधित्व गरेर तपाईँले धेरै धेरै राम्रो राम्रो गीतहरू बजाइदिनुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर
तर मलाई अलिकति यो ऋणको टेन्सनले गर्दा नै, यो ऋणको तिर्न नसकेको कारणले गर्दा नै अलिकति मलाई गाह्रो भइरहेको छ कि अलिकति मनमा सोच्नै नसक्नेको अवस्था परेको छ।
ए त्यो अवस्था भयो है।
हजुर
अनि जस्तो अब रेडियोहरूमा अरू नयाँ नयाँ आयो भने सिक्नुहुन्न त्यसरी?
सिक्नु त चाहन्थ्यो, अलिकति आफूलाई मनमा टेन्सन नभए त सिक्न चाहन्थ्यो।
टेन्सन भएर चाहिँ सिक्न छोड्नु भयो है।
हजुर हजुर हजुर
म चाहिँ अब यो घर कम्प्लिट भएपछि नयाँ नयाँ सिक्ने हो।
हजुर हजुर। यो घरहरू सबै अब सम्पन्न भएर अझै मेरो बाहिर प्लास्टर गर्न बाँकी छ, टोइलेट बनाउन बाँकी छ होइन, अब यो किचन कोठा बनाउनु बाँकी छ।
ए
हेर्नुहोस्, मैले आरसी हालेर त्यो माथिको ढलान अब गरेको छ। म दुःखले गरेर यस्तो गरेर मान्छेको ऋण पनि डुबेर बसेर मैले यस्तो यो अब नयाँ गीतहरू, नयाँ कुराहरू, नयाँ भाषणहरू गर्नै मलाई अलिकति कमलेस्त रूपले म आफै अलिकति लाटो जस्तो भइरहेको छ।
हजुर।
हजुर
ए एकदम। म अब तपाईँले यो हुन्छ नि मैले ल्याएको सामानहरू चाहिँ केही तपाईँलाई देखाइदिन्छु।
हजुर
अब केटाकेटीलाई हो यो देखाउने भन्दा पनि यहाँ कस्तो छ भने यो के अरे केही यो चाहिँ हाम्रो के अरे कपीहरू छ यहाँ।
हजुर।
कपी अब नानी यहाँ को पेन्टिङ गर्न जान्दछ तिनजना नानीहरूमा? सुमित्रा अनि अर्को माइलीको नाम के हो?
हाम्रो यहाँ हाम्रो सरले भन्नुहुन्छ
पार्वती हो।
नानी यता आऊ।
यो चाहिँ अब तपाईँहरूलाई हुन्छ नि केटाकेटीलाई चाहिँ अब कति कपी कलम होइन हामीले ल्याइदिए बापत यो हो। अब यसलाई बाँडेर दिने अब हजुरले दिनुहुन्छ अथवा यहाँ स्कुलमा के गर्नुहुन्छ होइन?
होइन, म घरमै लान्छु नि, घरमै लान्छु।
घरमै लानु होला। यहाँ पेन्टिङ गर्न कसलाई आउँछ? सुमित्रालाई आउँछ? खोइ सुमित्राले यहाँ अगाडि आउनु त एकचोटि। ल खोइ सुमित्रा भन्ने चाहिँ को? यी नानी है जेठी, तपाईँको चाहिँ जेठी छोरी है, बस्नु ल।
मेरो ठुलो
अनि चित्र बनाउन आउँछ आउँदैन?
आउँछ।
अनि यो पेन्टिङ यो थाहा छ? कलर पेन्टिङ हो नि त यो, मतलब यसले के अरे पेन्सिल हो, अब कलर पेन्सिलै बनाउने है त। के के बनाएको छ अहिलेसम्म? के के बनाउन आउँछ? चरा बनाउन आउँछ?
आउँछ।
अनि अरू घर बनाउन आउँछ होला। ए अनि कतिमा पढ्ने? फोरमा पढ्ने होइन? अनि फोरमा पढ्नेलाई चाहिँ 4 लाइन कपी चाहिन्छ चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ। ए अब यहाँ 4 लाइन र अरू अरू कपीहरू छन् होइन। यो चाहिँ अब चलाउनु के अरे मिलेर होइन, दाजुमै के अरे अर्को भाइलाई पनि दिनु है त, हुन्छ? झगडा गर्ने त होइन नि। अर्को नानी खोइ त, अर्को नानी खोइ? यी नानी हुन्? ए यी हुन्।
सबै यहाँ
ए ल यी नानी त अनि नानीलाई चाहिँ आउँछ आउँदैन पेन्टिङ गर्न?
सबै कुरो यहाँ
अनि दिदीसँग माग्ने हो कि होइन पेन्टिङ गर्ने? माग्ने हो। अनि कपीहरू चाहिँ के के चाहिन्छ नानीलाई? कस्तो कस्तो कपी चाहिन्छ?
नेपाली, इङ्ग्लिस,
नेपाली कपी, इङ्ग्लिस कपी पनि चाहिन्छ। अरू कतिवटा सब्जेक्ट छ थाहा छ?
विज्ञान, सामाजिक, नेपाली, गणित, इङ्ग्लिस।
ए सबै पढ्नुपर्छ।
पर्छ नि मेरो
ए अनि त्यो चाहिँ 5वटै कपी चाहियो नि त होइन? त्यतिखेरलाई त
छवटा होला।
छवटा।
6वटा कपी चाहिन्छ। नानीलाई चाहिँ कतिवटा कपी चाहिन्छ?
छवटै।
6वटा चाहिन्छ। अर्को भाइ खोइ त, बाबु होइन?
कान्छा उता
बाबुलाई चाहिँ कतिवटा कपी चाहिन्छ नि?
उता बालकलम हो।
बाबुले केले लेख्ने हो? पेन्सिलले लेख्ने कि कपीले? ए के अरे कलमले? अर्कोले? ल बाबुको नाम के अरे?
विष्णुबहादुर भन्नु हो कान्छा?
विष्णुबाटै।
विष्णुबहादुर। नानीको नाम चाहिँ पार्वती, सुमित्रा होइन? ल अब यो यसरी ल्याएको छ होइन, तल लाने। अब कसले बोकेर लाने त यहाँबाट?
बुढीले बोकेर लान्छ।
ए अब म अलिकति दिदीलाई पनि कुरा गर्छु है त। अब आज हामीले चाहिँ अब तपाईँ अस्ति आउँदा त तपाईँ हुनुहुन्न थियो होइन?
बोल्दै कुरो बोल्दै कुरो बोल्दै कुरो
आउँदैन।
उहाँले सोध्नु भन्नु के बोल्न आउँदैन, के
किन बोल्न आउँदैन? म सोध्छु नि त हजुरलाई, म सोध्छु अनि उयो गर्छु नि त। अनि नानीहरूलाई चाहिँ कपी कलम तपाईँले किनिदिनुहुन्छ होला नि हो?
दाइले
ए उहाँले नै किनिदिनुहुन्छ?
दाइले नै किन्छन्।
ए अनि तपाईँ चाहिँ गएर किन्नुहुन्न अनि कहिलेकाहीँ?
जान्न म त, दाइले किनिदिन्छ।
ए दाइले नै किनेर ल्याइदिने हो।
किनेर किन्न पठाउनु त्यहाँदेखि किनिँदैन त।
अन्त किन्न पठायो भने त जानु।
पैसा मैले पैसा दिँदा ऊ आफूले किन्छ नि, त्यो भन्ने मात्रै जरुरी हो कि।
ए त्यस्तो हो। म चाहिँ अब यी कलम कपीहरू ल्याइदिएको छु, अब यो बाँडेर दिनु होला है त तपाईँले। अब मिलाएर कति कहिले कहिले चाहिन्छ होइन, अब केटाकेटीलाई त थाहा हुँदैन नि त, अनि मिलाएर दिनु होला। अब योलाई तपाईँले बाँड्नु होला, मैले चाहिँ यो तपाईँलाई लिएर जानु है त तल। कतिको खुसी लागेछ?
खुसी नै लागेछ।
खुसी लागेछ। हजुरलाई चाहिँ कस्तो लाग्यो नि तपाईँलाई?
एकदम राम्रो छ यो बालबच्चालाई। अझ तपाईँले अहिले भर्खर सुरुवातमा तपाईँले कापी कलमहरू लिएर दिनुभएको छ होइन। र विशेषतमा अझै पनि मेरो सोचमा लाग्छ अब के गर्नु, बच्चाले दाँत माझ्ने मन्जन चाहिन्छ भन्छन्, ब्रुस चाहिन्छ भन्छन्। त्यसो लिएर यो बच्चाहरूले टाइम टाइममा उहाँहरूले त अब उहाँले आँखा दिएको छन् होइन, मैले नदेखेँ नि होइन। त्यो आँखा नदिए मैले आँखा नदिने उहाँले देखेका छन्। उहाँले भन्छन् यो कभरहरू एकदम सफा गरेर धुनुपर्छ भन्छन्। आफूले किनेर दिएको कभर नि अब उहाँले मैले देखेको छैन यो रङ के छ, यहाँ यस्तो यो लुगा लगाएको छ, यहाँ यस्तो लुगा छ, यहाँ यस्तो लुगा छ, जम्मा 3 किसिमको लुगा लगाएको छ नि। यो रङहरू कस्तो छ नि मैले संसार के छ र यो लुगाको रङ कस्तो छ नि मलाई थाहा छैन होइन।
हजुर
र विशेष बच्चाहरू चाहिँ के भने कापी कलम मात्रै नभएर तपाईँहरूले यस्तो सहयोग गर्नुहुन्छ भने एउटा सोरा साबुन त्यसपछि चाहिँ बच्चालाई ड्रेस यो जुत्ताहरूको व्यवस्था नि गरिदिनुहुन्छ होला भन्ने मेरो आशा व्यक्त गर्न चाहन्छु।
हजुर एकदमै।
यस्तो गरेर होस् भन्ने म चाहन्छु।
अब आज त योचोटि आउँदाखेरि हामीले यो गऱ्यौँ होइन, अब अन्य दर्शकले धेरैले हेर्नुहुन्छ होइन, उहाँहरूले पनि देख्नुहुन्छ नि त, तपाईँले भनेपछि चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ।
हजुर सर।
अब आज चाहिँ यो कपी कलम भयो, अब यसले कति पुग्छ होइन?
अब यहाँ ब्याग अब बच्चालाई यहाँ अहिले तपाईँको तत्कालको लागि यहाँ सरहरूले देख्नु भएको छ, उहाँ हेड सर यहीँ हुनुहुन्छ।
हजुर।
अहिले मेरो बच्चालाई बोक्नेको तत्कालको लागि एउटा झोला पनि छैन, ऊ कस्तो बिजोग परिरहेको छ झोला।
ए ब्याग पनि चाहिएको छ।
हजुर
ए हुन्छ, त्यो कुराहरूलाई पनि अब अलिअलि अलिअलि सबैले सहयोग गर्नुहुन्छ होइन, र तपाईँले पनि गरिराख्नु भएको छ आफ्नो तर्फबाट होइन, सबैले गर्नुहुन्छ। अब यहाँ हेर्नु त यति धेरै बाबुहरू पनि यति खुसी हुनुभएको छ होइन, सबै माहौल नै सबैजना खुसी हुनुभयो। अब यो अन्तिममा चाहिँ तपाईँले बजाइदिनु होला एउटा धुन, अनि हामी पनि बिदा हुन्छौँ, किनभने हामी पनि फर्किनु छ होइन, यहाँ एकदम बाटो पनि खराब रहेछ नि त अहिले।
मलाई त अब यस्तो लाग्छ तपाईँहरूले अब यहाँ अहिले नेपालमा संविधान लेख्यो होइन, संविधान लेखेर चाहिँ नि संविधान सभाको चुनाव आयो, यो नेताले हेर्दा नेताहरू सबैजना भ्रष्टाचार र यो अन्याचारमा चल्यो, कुनै हाम्रो जनताको सेवा गर्ने कोही पनि आएन होइन।
हजुर आयो। हजुर आएन। हजुर
अब चाहिँ नि म एउटा लास्ट अन्तिममा जुन बेलाको दुर्घटनामा परेको गीतहरू थियो त्यही गीत मलाई समाधि गर्न चाहन्छु
त्यो गीत गाउन चाहनुहुन्छ? अनि यसो खुसीको माहौलमा कि खुसीको गीत गाउने कि दुःखीको गाउने त?
होइन। अब म त दुःखमा डुबेको मान्छे, म दुःख गीत गाउनु भन्न चाहन्छु।
दुःखै गाउँ? ए ल ल ल ल हुन्छ, ल यहाँ ल हुन्छ।
छोरा छोरी राम्ररी पाला मकै भए घर व्यवहार सम्हाल हुँदैछु बिरानो, राइफलैको ओढ्ने ओछ्याउने हे माया गोलीको सिरानी, हे माया गोलीको सिरानी। यो संसार त नराम्रो थिएन हेर्न मलाई, आँखाले दिएन हुँदैछु बिरानी, राइफलैको ओढ्ने ओछ्याउने हे माया गोलीको सिरानी, हे माया गोलीको सिरानी। बाँच्छ भनी अर्को साल भेटौँला, आमा बाउको आशीर्वाद थाहा पाउला हुँदैछु बिरानी, राइफलैको ओढ्ने ओछ्याउने हे माया गोलीको सिरानी, हे माया गोलीको सिरानी, हे माया गोलीको सिरानी।
वाह, एकदमै मिठो छ, एकदमै राम्रो छ।
ओके, एकदम मेरो हातबाट दुई हात जोडी नमस्ते छ।
हजुर
र नेपाल बाहिर बस्ने, विदेश बस्ने, नेपाल बस्ने नेपाली दाजुभाइ र
हुन्छ, अब छोडिदिनु न, अनुहार देख्नु पऱ्यो नि त दर्शकले। ल हो
नेपाल बस्ने दाजुभाइ दिदीबहिनीहरूले एकदम इच्छुक भइकन म जस्तो दृष्टिविहीन अपाङ्गलाई तपाईँहरूले समाधानको सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु होइन।
हजुर
र विशेष त मेरो चाहिँ फोन नम्बर लास्ट अन्तिममा मैले भन्न चाहन्छु 9621 15 40 60 मलाई कन्ट्याक्ट गरिदिनु होला।
र विशेष धेरै थोरै मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
एकदमै एकदमै राम्रो भनिदिनु भयो होइन। र म पनि दर्शकलाई अनुरोध गर्न चाहन्छु, पक्कै पनि वीरबहादुर विश्वकर्मा दाई जसले चाहिँ टुङ्ना बजाउनुहुन्छ, हाम्रो पुरानो बाजालाई चाहिँ उहाँले जोगाइराख्नु भएको छ। एउटा यो खालको बाबु यो जोगाउनु पनि पर्छ जस्तो लाग्छ र उहाँले जोगाइदिनु भएको छ। र यसरी दृष्टि पनि हुनुहुन्छ, ठाउँ ठाउँमा गएर पैसा कलेक्ट गर्नुहुन्छ, जीविकोपार्जन गर्नेको यही नै माध्यम छ। त्यही भएर चाहिँ सम्पूर्ण दर्शकले म अनुरोध गर्न चाहन्छु, सहयोग सके सहयोग गरिदिनु होला, नसके सेयर गरेर चाहिँ सहयोगी हातसम्म पुर्याइदिनु म अनुरोध गर्छु। र लाइक कमेन्ट सेयर गरिदिनु होला, जति धेरै गर्नुभयो त्यति धेरै सामु पुग्छ। र सब्सक्राइब गरेर जोडिनु होला। हामी तपाईँका जिल्लामा पनि आउनेछौँ, यस्तै भिडियो बनाउनेछौँ। पक्कै पनि तपाईँले देख्नुभएको छ भने त्यस्तो खालको हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको भिडियोबाट चाहिँ यहीँ बिदा हौँ है त, हुन्छ।
ओके।